कल्पना गरेका थिएनौँ, तर आज उहाँ नहुँदा, उत्तरजी नहुँदा हामी सबै शोकमा छौँ, पीडामा छौँ। तर शोकलाई शक्तिमा बदल्दै हामी अगाडि बढेका छौँ। यो बढेका छौँ र जुन उत्तरजीले छोडेका अधुरा काम, अधुरा सपना उत्तरजीको मात्रै नभएर पश्चिमेली जनताले देखेका सपनाहरू पुरा गर्न म हजुरहरूको सामु आएको छु। र म फर्स्ट पटक यहाँ टिकट पाइसकेपछि मलाई यही तुलसीपुर वडा नम्बर 10मा स्वागत गर्नुभएको थियो र उहाँ सबैलाई मैले धन्यवाद दिन चाहन्छु। र हामीले एउटा अभिभावक गुमाएका छौँ, लोकप्रिय एक प्रिय नेता गुमाएका छौँ। सायद उत्तरजीलाई नचिन्ने कमै हुनुहुन्छ होला, बच्चा बच्चाले पनि चिन्ने गर्थे, तर उहाँले जुन जनतालाई हर दुःख र सुखमा साथ दिनुभएको थियो, तर त्यो साथ हामीले छिटै गुमाएका छौँ। तर उत्तरजी नभए पनि मेरो जीवन साथी हुनुहुन्थ्यो, उहाँ नभए पनि मैले उहाँको अधुरा कामहरू पुरा गर्नेछु। र जुन आज भन्ने गर्छन् महिलाले केही गर्न सक्दैनन्, महिलाले अवसर दिए अवश्य गर्न सक्छन् र महिलाले गर्न नसक्ने मलाई लाग्छ भ्रष्टाचार नै होला। र आज मलाई पार्टीले एउटा हाम्रो पार्टीले महिलाको सम्मान गरेको छ। म मात्रै नभएर हामी धेरै महिलाको सम्मान गर्नुभएको छ। र जुन आज कङ्ग्रेसका नेताहरूले भन्ने गर्नुभएको छ, महिला हो, एउटा नारी हो, केही गर्न सक्दैन, उमेर पनि सानो छ र बच्चा साना साना छन्, यसलाई त घर बसेर खाना पकाउने र केटाकेटी हेर्नुपर्छ भन्ने समेतको कुरा पनि मैले सुनेको छु। तर म कङ्ग्रेसका नेताहरूलाई के भन्न चाहन्छु भने उहाँले त्यो पनि भन्नुभयो, सेतो साडी लगाएर भोट माग्दै रुँदै भोट माग्दै गरेको पनि भन्नुभयो उहाँले। तर उहाँको पनि मर्न त सबैलाई पर्छ, यति हो कि फरक कसैलाई छिटो, कसैलाई अगाडि, कसैलाई पछाडि मात्रै हो। कसैको उमेर पुगेर मर्छन् भने कोही अब उमेरै नपुगेर अकालमा पनि मृत्यु हुन्छ। त्यसैले उहाँलाई मैले के भन्न चाहन्छु भने नारीको सम्मान गर्नुहोस्, हुन्छ भने हजुरहरूले यस्तै गरेर नारीलाई उम्मेद्वार बनाउनुहोस् भन्न चाहन्छु मैले काङ्ग्रेसका नेताहरूलाई। हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महिलाहरूलाई पनि मैले के भन्न चाहन्छु भने हामीलाई पार्टीले सम्मान गरेको छ। आज मलाई मात्र होइन, म मात्र उम्मेद्वार होइन, म सँगसँगै सब तपाईँहरू सबै उम्मेद्वार हुनुहुन्छ र हजुरहरूको पनि सम्मान गरेको छ। र आज जुन कङ्ग्रेसले त्यो भन्दाखेरि मलाई पीडा लाग्छ, आज श्रीमान नहुँदा, सायद म श्रीमान हुँदाखेरि सेतो साडी लगाएर भोट मागेको भइदिए यति प्रश्न गर्नुहुन्थेन होला। तर आज मेरो श्रीमान नहुँदाखेरि मलाई त्यो प्रश्न गर्दाखेरि मैले उहाँलाई त्यही नै भन्न चाहन्छु कि नारी म मात्रै होइन, हजुरको पनि आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ होला र सम्पूर्ण महिलाहरूको सम्मान गर्न सिक्नुहोस् र हुन्छ भने हजुरहरूले आफ्नो पार्टीमा महिलाहरूलाई पनि उम्मेदवार गराउनुहोस् भन्न चाहन्छु। र जुन हामीले देखेका सपना, जुन छोडेका काम भन्नु उत्तरजीले, त्यो सपना उहाँको मात्र थिएन, पश्चिमेली जनताहरूले पनि देखेका थिए। तर मलाई उहाँको सपना पुरा गर्न आज पार्टीले ठुलो जिम्मेवारी दिएको छ, मैले धन्यवाद दिन चाहन्छु। र यो जुन मङ्सिर 14 गते अब आउँदै गरेको आज 8 गते, अब यही शनिबार हामीले सूर्य चिन्हमा मतदान गरी जसरी हजुरहरूले उत्तरजीलाई जिताएर पठाउनु भएको थियो, त्यसै गरी मलाई पनि विजय गराएर पठाउनुहुन्छ भनेर आशा गरेको छु। र यो जित भनेको मेरो मात्रै होइन, सिङ्गो पश्चिमेली जनताको पार्टीको जित हुनेछ र हजुरहरू सबैको जित हुनेछ भन्दै पुनः फेरि यही सूर्य चिन्हमा मतदान गरी अत्यधिक बहुमतले जिताइदिनु हुन अनुरोध गर्दै आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।